पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा पक्राउ परेसँगै सुन तस्करी प्रकरणले फेरि एकपटक चर्चा पाएको छ। जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन र सीआईबीको नेतृत्व परिवर्तन भएसँगै सुन तस्करी प्रकरण अनुसन्धानले प्राथमिकता पाएको हो। सुन तस्करी प्रकरण अनुसन्धान अघि बढे पनि प्रतिवेदन सार्वजनिक होला कि नहोला भन्ने आशंका भने कायमै छ। नेपालमा भएका ठूला ठूला सुन तस्करी घटनाको अनुसन्धान गर्न उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयोजकत्वमा सुनको अवैध पैठारी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग गठन गरिएको थियो। आयोगले 1 चैत 2080मा तत्कालीन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई 5.5 महिना लगाएर गरेको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। आयोगले विदेशबाट इलेक्ट्रोनिक सिगरेट भेपमा सुन राखी अवैध पैठारी गरिएको र साउन 3 गते ब्रेक सुमा सुन राखी अवैध तस्करी गरिएको विषयमा गहन अध्ययन अनुसन्धान गरेको थियो। प्रतिवेदनमा आयोगले 292 जना भन्दा बढीलाई कारवाही गर्न सिफारिस गरेको छ भने तस्करीमा संलग्न भरियादेखि व्यापारीसम्म तथा नेतादेखि प्रहरीको उच्च अधिकारीको समेत संरक्षण र संलग्नता रहेको औल्याएको बताइएको छ। जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने माग जनस्तरदेखि उच्च पदस्थ व्यक्तिहरूले उठाउँदै आएका छन्। तर जेनजी आन्दोलनपछि सुशीला कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले चाहेमा उक्त प्रतिवेदन सार्वजनिक गर्न सक्छ। यो सरकारले त्रिभुवन विश्वविद्यालय त्रिवीको जग्गा तथा अचल सम्पत्तिको खोजबिन समितिको प्रतिवेदन 2081 सार्वजनिक गरिसकेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा तयार गरिएको यो प्रतिवेदन 2081 मङ्सिरदेखि गोप्य रूपमा राखिएको थियो। त्रिभुवन विश्वविद्यालय त्रिवीको जग्गा तथा अचल सम्पत्तिको खोजबिन समितिको प्रतिवेदन जस्तै 33 किलो र 61 किलो सुन तस्करी लगायत पूर्व मन्त्री, राजनीतिक दलका नेता र उच्च पदस्थ जोडिएका विगतका सरकारले लुकाएका प्रतिवेदन पनि सार्वजनिक गर्ने मौका छ। तर जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ भनेर भन्न सकिने अवस्था छैन। सरकारले चाहेमा मन्त्रिपरिषद निर्णयबाट सार्वजनिक हुने बताउँछन् गृह मन्त्रालयका सूचना अधिकारी रविन्द्र आचार्य।
यहाँ त त्यस्तो केही भएको छैन। अब यो क्याबिनेटले चाहिँ गर्छ कि केही क्याबिनेटमा मन्त्री परिषद प्रधानमन्त्री कार्यालयले छानबिन आयोग अन्तर्गत बनेको चाहिँ हो यो, होइन?
हजुर।
सरकारले हो यसलाई गर्ने कुरा हो।
सुन तस्करी रोक्न भन्दै सरकारले पटक पटक जाँचबुझ आयोग एवं समिति गठन गरेको छ। तर उच्च स्तरीय छानबिन समिति र आयोगको कामको इतिहास हेर्ने हो भने त्यति नै विरक्त लाग्दो छ। विगतका छानबिन समिति र आयोगका नजिरले त्यस्ता समिति तथा आयोग दोषी पहिचान गरी कारवाही गर्ने उद्देश्यले भन्दा पनि मौजुदा नियम कानूनलाई काम गर्न नदिने र अल्मल्याउने उद्देश्यका मात्रै देखिन्छ। अहिलेको सरकारलाई सुन तस्करी प्रकरणमा विगतका वर्षदेखिको शङ्का मेटाउने र अनुसन्धानलाई निष्कर्षमा पुर्याउने अवसर छ। यदि यो सरकारले राजनीतिक स्वार्थभन्दा माथि उठेर प्रतिवेदन सार्वजनिक गर्छ भने सरकारले आफ्नो निष्ठा, पारदर्शिता र साहस प्रमाणित गर्न सक्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।